म देवराज तिवारी यो कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। र कार्यक्रमलाई सुचारू गर्न सचिवलाई आग्रह गर्छु।
धन्यवाद अध्यक्षज्यू। र यो कार्यक्रमको आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष र साहित्यकार डाक्टर गणेश कुमार पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर नमस्कार।
नमस्कार।
त्यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सरदार सङ्घ मकवानपुरका अध्यक्ष, साहित्य सङ्घ मकवानपुर संयोजक साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
नमस्कार।
त्यसै गरी यो कार्यक्रममा धेरै सहभागी हुनुहुन्छ। यहाँ मैले मोबाइल स्क्रिनबाट हेर्दै नाम मैले उ गर्न सकिनँ। मैले देखेअनुसार म
दीपक सर हुनुहुन्छ, म नाम भन्छु हेर्दै
गराउँछु। यसमा दीपक सर हुनुहुन्छ, गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष तथा झरना साहित्यिक परिवारका अध्यक्ष दीपक गौतम सरलाई नै आसन लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणको लागि साहित्य सङ्घ मकवानपुरका सचिव डिबी बर्तौलाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
हस्, धन्यवाद, नमस्कार।
सुनिल गौतम सर हुनुहुन्छ।
त्यसै गरी गजलकार गीतकार सुनिल गौतम सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यो कार्यक्रममा।
नमस्कार नमस्कार।
लगायत धेरै साहित्यकार
कृष्ण भट्टराई जोडिनु भएको छ नवलपरासीबाट। गजलकार कृष्ण भट्टराई।
नमस्कार हजुर, नमस्कार है, नमस्कार।
सबजनालाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यो कार्यक्रम गर्नको लागि हामीलाई यो प्रविधि संयोजन गर्नमा महत्त्वपूर्ण भूमिका सहयोग गर्ने राज शिक्षक समिति बागमती प्रदेशका अध्यक्ष आदरणीय सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वासुदेव सर।
अधिकारी सर हुनुहुन्छ,
बासु अधिकारी हुनुहुन्छ।
बासु अधिकारी सरले हामीलाई निरन्तर रूपमा चाहिँ यो कार्यक्रममा प्रविधि संयोजन गरेर सहयोग गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो गजल यात्राको श्रृङ्खलालाई हामी सुरु गर्न गइरहेका छौँ। गजल यहाँलाई सबैलाई विदितै छ, गजल मञ्च मकवानपुरले आयोजना गर्ने यो गजल यात्राको श्रृङ्खलामा हामी गजल मात्रै सुन्छौँ, गजल मात्रै वाचन गर्छौँ, गजल गायन गर्छौँ। यहाँहरू सम्पूर्णलाई विदितै छ। र म गजल वाचन तथा गायनकै क्रमलाई सुरु गर्न गइरहेको छु। सुरुमा वाचन गरिदिनको लागि, वाचनको लागि मलाई नाम उपलब्ध गराएर फेसबुक च्याटमा नाम उपलब्ध गराएर विशालजीले सहयोग गर्नुहुनेछ।
हस्।
सुरुमा चाहिँ गजल वाचनको लागि अनिल कोइराला
समर्पण नेउपाने भाइबाट सुरु गर्नु न।
ल, समर्पण नेउपाने भाइबाट सुरु गरौँ। समर्पण नेउपाने भाइ।
सम्पूर्णलाई नमस्कार। म समर्पण नेउपाने, को छात्र। मैले पनि आज गजल लिएर आएको छु। म गजल वाचन गर्न चाहन्छु। तिमी भित्र पैसाको त्यो मात छ है अझै, तिमी भित्र पैसाको त्यो मात छ है अझै, तिमी आँखा खोल्दैनौ र रात छ है अझै, तिमी भित्र पैसाको त्यो मात छ है अझै, तिमी आँखा खोल्दैनौ र रात छ है अझै, कायर छु म रिपुहरू नसोच है कहिल्यै, कायर छु म रिपुहरू नसोच है कहिल्यै, खुकुरी त्यो समाउन हात छ है अझै, तिमी आँखा खोल्दैनौ र रात छ है अझै। युद्ध छोडी भाग्यौ तिमी अति स्वार्थी भयो, युद्ध छोडी भाग्यौ तिमी अति स्वार्थी भयो, तिम्रो नियत कस्तो छ त ज्ञात छ है अझै, तिमी आँखा खोल्दैनौ र रात छ है अझै। यति सानो माग सुनि डराएको किन, यति सानो माग सुनि डराएको किन, म पछाडि मागहरूको खात छ है अझै, तिमी आँखा खोल्दैनौ र रात छ है अझै। बिन्ती अब विकासबारे नबोल है तिमी, बिन्ती अब विकासबारे नबोल है तिमी, विकास भनी दिएको त्यो घात छ है अझै, तिमी भित्र पैसाको त्यो मात छ है अझै, तिमी आँखा खोल्दैनौ र रात छ है अझै। धन्यवाद।
धन्यवाद समर्पण नेउपाने भाइलाई, जीएस निकेतनका छात्र हुनुहुन्छ। त्यसै गरी म गजल वाचनको लागि यतिखेर अनिल कोइरालालाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सब सम्पूर्ण अग्रज तथा सर र नयाँ नौला मुहारहरू देख्दैछु होइन सम्पूर्णलाई। र यो गजल जस्तो भयो कि भएन चाहिँ थाहा छैन, मैले त आज गजल सुनाउने चाहिँ इच्छा थिएन, हजुरले भनिहाल्नु भयो, तर लेखेको चाहिँ छु, त्यो के पस्किन्छु है त। पत्थर मुटुमा पनि प्रेमुना लगाएपछि, पत्थर मुटुमा पनि प्रेमुना लगाएपछि, यादहरूको विश्रामलाई कुना लगाएपछि, तारा मेरा भूगोल मेरा, तारा मेरा भूगोल सारा भने तिम्रै भएछन्, प्रतिछवि तस्बिर देखिने टुना लगाएपछि, प्रतिछवि तस्बिर देखिने टुना लगाएपछि, चार कित्ता जमिन बैरीले नै खाएको न हो, होस हराएको बोलीले नै चुना लगाएपछि, चार कित्ता जमिन बैरीले नै खाएको न हो, होस हराएको बोलीले नै चुना लगाएपछि, आफ्नै जामा पनि अजीब लाग्छन् मलाई, आफ्नै जामा पनि अजीब लाग्छन् मलाई, टालटुल पारेर पेटीकोटकै तुना लगाएपछि, टालटुल पारेर पेटीकोटकै तुना लगाएपछि, पहिलो भेटमै प्रेम बस्या हो मलाई पनि साथी, पहिलो भेटमै प्रेम बस्या हो मलाई पनि साथी, बल्ल पो चाल पाएँ एकाउन्ट सुन्ना लगाएपछि, बल्ल पो चाल पाएँ एकाउन्ट सुन्ना लगाएपछि। धन्यवाद सर।
धन्यवाद अनिल कोइराला भाइ।
गुप्त बहादुर सर आउनु भएको छ, सरलाई स्वागत गर्नु।
तिमीलाई
सर नमस्कार है।
नमस्कार सबैलाई नमस्कार।
गुप्त सर नमस्कार।
गुप्त सर नमस्ते। गुप्त सर आउनुभयो, स्वागत। गुप्त सरलाई यहाँ स्वागत गर्न चाहन्छु र उहाँलाई पनि अतिथिको रूपमा रहिदिनु भयो कार्यक्रमको लागि, कार्यक्रमको समयावधिभर अतिथिको रूपमा रहिदिनु हुनको लागि।
सुभाष दाई पनि आइपुग्नु भएको छ है।
सुभाष सर, चिरञ्जीवी सर हुनुहुन्छ,
गुप्तबहादुर श्रेष्ठ, त्यसै गरी
अम्बिका कार्की म्याम हुनुहुन्छ, सुदीप पौडेल सर हुनुहुन्छ, सबैलाई सम्झना।
साहित्यकार सुभाष खनाल सरलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, नमस्ते।
त्यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष चिरञ्जीवी लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद
लगायत थुप्रै जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको क्रममा म गजल वाचनको लागि गजलकार अम्बिका कार्कीलाई अनुरोध गर्न चाहन्छु।
म्याडमको म्युट छ म्याडम, अनम्युट गरेर बोल्नु होला।
अम्बिका म्याडमको आवाज सुनिएन है, म्युट भइरहेको जस्तो छ।
हजुर, अहिले सुन्यो?
ठिक छ, भयो भयो, सुन्यो म्याडम। हस्।
नमस्कार सबैजनालाई। म चितवनबाट अम्बिका कार्की। म सुनिरहेको थिएँ, मेरो नाम उद्घोषकज्यूले उद्घोष गरिहाल्नुभयो। मैले गजल भन्न लागेँ। यहाँ कसले के गर्दैन अवसर भेटे, यहाँ कसले के गर्दैन अवसर भेटे, यहाँ कसले के गर्दैन अवसर भेटे, पानी पनि त दौडिन्छ समथर भेटे। यहाँ कसले के गर्दैन अवसर भेटे, पानी पनि त दौडिन्छ समथर भेटे। बाढी पसेर गाउँको मन्दिर बगायो, बाढी पसेर गाउँको मन्दिर बगायो, बाढी पसेर गाउँको मन्दिर बगायो, बल्ल मन्दिरका देउताहरूले बगर भेटे। पानी पनि त दौडिन्छ समथर भेटे, यहाँ कसले के गर्दैन अवसर भेटे। बा आमाले रहरमा कहिल्यै भेट्न पाएनन्, बा आमाले रहरमा कहिल्यै भेट्न पाएनन्, बा आमाले रहरमा कहिल्यै भेट्न पाएनन्। छोराछोरीले रहर गर्ने बित्तिकै सहर भेटे, छोराछोरीले रहर गर्ने बित्तिकै सहर भेटे, बल्ल मन्दिरका देउताहरूले बगर भेटे। यहाँ कसले के गर्दैन अवसर भेटे। जिन्दगी त्यति बेला बल्ल जिन्दगी जस्तो लाग्छ, जिन्दगी त्यति बेला बल्ल जिन्दगी जस्तो लाग्छ।
जिन्दगी, त्यति बेला बल्ल जिन्दगी जस्तो लाग्छ। एउटा नजरमा मिलाउने अर्को नजर भेटे, छोराछोरीले रहर गर्ने बित्तिकै सहर भेटे, यहाँ कसले के गर्दैन अवसर भेटे। बाँदरको हातमा नरिवल छ थाहा छ, बाँदरको हातमा नरिवल रहन्न थाहा छ, बाँदरको हातमा नरिवल रहन्न थाहा छ, हेर्न मन छ के गर्थे होला अत्तर भेटे। यहाँ कसले के गर्दैन अवसर भेटे, पानी पनि त दौडिन्छ समथर भेटे। हवस् त, धन्यवाद।
धन्यवाद अम्बिका कार्की म्याडमलाई यो सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र गजल वाचनकै क्रममा अब म उषा अधिकारीज्यूलाई गजल वाचनको लागि यहाँ निम्ति आउँछु। गजल वाचनको लागि उषा अधिकारी।
सम्पूर्णमा नमस्कार। म जीएस निकेतन माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा उषा अधिकारी। यहाँ सम्पूर्णमा नमस्कार। एकचोटि फेरि मैले टक्र्याएँ र अब भने म गजल वाचनतिर लाग्न चाहन्छु। मेरो गजल यस प्रकार छ। विदेशिनु उसको रहर थिएन, विदेशिनु उसको रहर थिएन, त्यहाँ उसको कुनै घर थिएन, बाध्यताले पुगेको थियो ऊ परदेश, बाध्यताले पुगेको थियो ऊ परदेश, मुहारमा उसको खुसीको लहर थिएन, विदेशिनु उसको रहर थिएन। त्यहाँ सबै पराई थिए उसका लागि, त्यहाँ सबै पराई थिए उसका लागि, कोही वर वा कोही पर थिएन, विदेशिनु उसको रहर थिएन। ऊ निकै एक्लो थियो त्यहाँ, ऊ निकै एक्लो थियो त्यहाँ, उसलाई कसैको भर थिएन, विदेशिनु उसको रहर थिएन। आमाको सपना पुरा गर्न गएको ऊ, आमाको सपना पुरा गर्न गएको ऊ, घर याद नआएको कुनै प्रहर थिएन, विदेशिनु उसको रहर थिएन, विदेशिनु उसको रहर थिएन। हस्, धन्यवाद।
राम्रो ल।
सुन्दर गजल।
धन्यवाद उषा अधिकारी बहिनीलाई यो गजलको लागि। हामी गजल मञ्च मकवानपुरको 170औँ गजल यात्राको श्रृङ्खलामा छौँ। हामी यो समयको प्रतिकूलतालाई चिरेर यो प्रविधि मार्फत गजल यात्राको श्रृङ्खलालाई निरन्तरता दिइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै म पुनः गजल वाचनकै क्रमलाई निरन्तरता दिन चाहन्छु। गजल वाचनको लागि म यतिखेर सविता तिमल सिन्हालाई निम्ति आउँछु।
सम्पूर्णमा नमस्कार। मसँग आज गजल छैन, म श्रोता मात्र भएर देखिरहेको छुइनँ होइन। म आज गजल सुन्छु मात्रै सर।
हस्,
हुन्छ, धन्यवाद म्याडम। र अब म अर्को गजललाई लिन गइरहेको छु। गजल वाचनको लागि यतिखेर गजल मञ्च मकवानपुरका कार्य समिति सदस्य पनि हुनुहुन्छ सञ्जित श्रेष्ठ सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद केशव सर। उपस्थित सम्पूर्णमा नमन गरेँ।
किन के भयो भन न, सुन्दैन कि फेरि भयो के छ भन त?
हजुर, साउन्ड नसुने सर?
सुन्दा सर, ठिक छ।
सुनिएछ सुनिएछ।
ए ओके। सम्पूर्ण नमस्ते। आजको 170औँ गजल यात्रा हामी प्रविधि मार्फत सञ्चालन गरिरहेका छौँ। यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। गजल मञ्च मकवानपुरको तर्फबाट मोतीराम जयन्ती 155औँ मोतीराम जयन्तीको अवसर जुन रहेको छ, त्यसको अवसरलाई पनि म सम्झेँ अहिले। र भर्खरै राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको छ 101 वर्षको उमेरमा। उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु यहीँबाट र म आफ्नो गजल सुरु गर्छु यसरी। जीवनमा एउटा यस्तो आदत परेको थियो, जीवनमा एउटा यस्तो आदत परेको थियो, उनकै रिसाई र फकाइको लत परेको थियो। जीवनमा एउटा यस्तो आदत परेको थियो, उनकै रिसाई र फकाइको लत परेको थियो। सकिन्न कि उनी बिना अब संसार चलाउन, सकिन्न कि उनी बिना अब संसार चलाउन, मन मस्तिष्कमा यस्तो कुरा बृहत परेको थियो। जीवनमा एउटा यस्तो आदत परेको थियो।
जोडेका थियौँ मिठो न्यानो सम्बन्ध हामीले, जोडेका थियौँ मिठो न्यानो सम्बन्ध हामीले, भत्काउन छुटाउन दुनियाँ जगत परेको थियो। जीवनमा एउटा यस्तो आदत परेको थियो, उनकै रिसाई र फकाइको लत परेको थियो। जब सम्बन्ध सम्बन्धहरू बिचमा मत बाजियो, जब सम्बन्ध सम्बन्धहरू बिचमा मत बाजियो, हो हाम्रो प्यारो सम्बन्ध अल्पमतमा परेको थियो, उनकै रिसाई र फकाइको लत परेको थियो। जीवनमा एउटा यस्तो आदत परेको थियो। सबको खुसीको लागि जब प्रेमको बलि दिइयो, सबको खुसीको लागि जब प्रेमको बलि दिइयो, हो त्यही बेला मुटु रेटिएर खत परेको थियो। जीवनमा एउटा यस्तो आदत परेको थियो, उनकै रिसाई र फकाइको लत परेको थियो। हस्, धन्यवाद।
धन्यवाद सञ्जित श्रेष्ठ सर, यो मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिँदै म गजल वाचनकै क्रमलाई निरन्तरता दिन गइरहेको छु। गजल वाचनको लागि यतिखेर म भावना सापकोटा म्याडमलाई अनुरोध गर्न चाहन्छु।
हेलो, नमस्कार सबैजनामा। म चाहिँ यहाँ सुन्ने मात्रै भनेर खास सहभागी भएको हो। मसँग पहिला अब पुनर्जन्म त्यो बिहाभन्दा अगाडि लेखेको चिङ्गारी गजल मात्रै छ मसँग।
सुनाउनु दिदी, सुनाउन के भयो र, झन् रमाइलो हुन्छ नि, बिहा अगाडि लेख्नु भएको रहेछ।
सुभाष सर पनि त्यहीँ हुनुहुन्छ।
त्यही त, दाइ भाउजू एकै ठाउँमा भएको बेला सुनाउन।
सुरु गरौँ।
लौ लौ, जाओस् म्याडम, जाओस्।
धन्यवाद सबैजनालाई। एउटा यस्तो गजल रहेछ मैले लेखेको, यो 61 सालतिर लेखेको गजल। गजल यस्तो छ। मर्ने मरिरहेछन्, गर्ने गरिरहेछन्, डराउँछौ किन, सर्ने सरिरहेछन्। मर्ने मरिरहेछन्, गर्ने गरिरहेछन्, डराउँछौ किन, सर्ने सरिरहेछन्, जति नै सोझो बन, पर्ने परिरहेछन्, लथालिङ्ग जे भए नि टर्ने टरिरहेछन्, मर्ने मरिरहेछन्, गर्ने गरिरहेछन्। हस्, धन्यवाद।
धन्यवाद।
ठिक छ।
धन्यवाद भावना सापकोटा म्याडमलाई। यसै क्रममा अब गजल वाचनको लागि नाम हेर्नु भएको छ विशाल सर?
हेरेको छु, मैले टेक्स्ट गरेको छु त तपाईँलाई मैले।
साहित्य सङ्घ मकवानपुरका सचिव देवी बर्तौलाज्यूलाई म गजल वाचनको लागि अनुरोध गर्न चाहन्छु।
हस्, नमस्कार सम्पूर्णमा। 170औं यो गजल यात्रामा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, साना साना भाइ बहिनीहरू, मेरो तर्फबाट सम्पूर्णमा नमस्कार। 155औं मोती जयन्तीको उपलक्ष्य पनि छ यतिखेर, उहाँलाई पनि सम्झन चाहेँ। माधव प्रसाद घिमिरेज्यूलाई पनि हार्दिक श्रद्धाञ्जली भन्दै म आफ्नो गजल वाचन गर्न चाहन्छु। मान्छे मान्छे कति चाँडो आफ्नो धरातल बिर्सन्छ, मान्छे कति चाँडो आफ्नो धरातल बिर्सन्छ, अर्काले लगाएको त्यो गुणको फल बिर्सन्छ, मान्छे कति चाँडो आफ्नो धरातल बिर्सन्छ। बेकारमा यो मतलबी संसारको के कुरा गर्नु, बेकारमा यो मतलबी संसारको के कुरा गर्नु, काँडाबाट बचाएको हात्तीछाप चप्पल बिर्सन्छ, मान्छे कति चाँडो आफ्नो धरातल बिर्सन्छ। आमा र साथी सङ्गीका सबै यादहरू भुलेपछि बाल्यकाल बिताएको सुन्दर स्थल बिर्सन्छ, मान्छे कति चाँडो आफ्नो धरातल बिर्सन्छ। साँच्चै बाबाको पसिनाले बनेको हुन्छ सन्तान, साँच्चै बाबाको पसिनाले बनेको हुन्छ सन्तान, किन बाबाको नयनबाट झर्ने सजल बिर्सन्छ, मान्छे कति चाँडो आफ्नो धरातल बिर्सन्छ, अर्काले लगाएको त्यो गुणको फल बिर्सन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद देवी सर, यो सुन्दर गजलको लागि।
गजल मञ्च मकवानपुरको यो 170औं गजल यात्राको श्रृङ्खलामा हामी छौँ यतिखेर र हामीले करिब आधा दर्जनभन्दा बढी गजल यहाँ सुनिसकेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ, गजल मञ्च मकवानपुरको यो श्रृङ्खलामा हामी गजललाई मात्रै सुन्दै आइरहेका छौँ र गजलभन्दा बाहिर अन्य विधाको रचनाहरू हामी सुन्दैनौँ, मात्र गजलहरू मात्रै सुन्छौँ र सोही अनुरूप गजलहरू नै यहाँ वाचन भइरहेको छ। यस क्रममा म गजल वाचनको लागि कल्पना श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु।
कल्पना म्याडमको म्युट छ।
कल्पना श्रेष्ठ म्याडम म्युट छ हजुरको, हेर्नु त।
हजुर, श्रोता मात्रै हो है भनेर।
ए हो।
हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्, यहाँलाई धन्यवाद। कार्यक्रमभरि साथ दिएर बस्नुहोला, यहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। र यसै गरी अब गजल वाचनको लागि म यहाँ अनुरोध गर्न चाहन्छु
केशव भट्टराई हुनुहुन्छ।
सुनिल गौतम सरलाई। मैले अहिले सुनिल गौतम सरलाई मैले
म एकैछिन पछि जोडिन्छु, यहाँ नेट विक छ। मैले
सुनिल सर पछि जोडिन्छ भन्नुभएको छ, केशव सरलाई पालिदिनु नि त।
मैले त्यता
हुन्छ सुनिल सर, र
म अर्को डिभाइसबाट जोडिँदैछु।
हुन्छ, म फेरि जोड्नेछु सुनिल सरलाई। र यतिखेर म नवलपरासीबाट
कृष्ण भट्टराई सर हुनुहुन्छ।
कृष्ण भट्टराई हुनुहुन्छ।
कृष्ण सर, कृष्ण भट्टराई सरलाई म गजल वाचनको लागि भन्न चाहन्छु। कृष्ण सर, सुन्नु भएको छ?
सरको आवाज आएन कृष्ण सर।
कृष्ण सर आवाज आएको छैन, अनि त्यो मोबाइल पनि रोटेट गरेर तेर्सो बनाउनु भयो भने सजिलो हुन्छ है। लाइभ पनि भइराखेको छ प्रोग्राम, त्यही भएर अलि यो फोटो राम्रो आओस् भन्ने कुरा हो, अरू त केही होइन।
होइन, ठिक छ। आवाज सुन्ने छ सर?
आयो आयो।
आयो।
आयो है।
सुनिरहेको छ।
यहाँहरू सबैलाई नमस्कार। यो साहित्यिक कार्यक्रम मार्फत यो करिब यो मकवानपुर गजल मञ्चले गरेको यो कार्यक्रममा म पहिलोचोटि जोडिएको छु। त्यसको लागि यो सूचना प्रवाह गर्नुहुने आदरणीय दाई देवराज तिवारीज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई म हार्दिक आभार व्यक्त गर्दै, खासै यो लेखन यात्रा अचाल त्यति धेरै त्यस्तो त छैन, अब त्यही पनि यो अलिकति यो कोरोनाको माहौलमा घर बसिरहँदा यो साहित्यिक कार्यक्रममा जोडिन पाउँदा निकै नै खुसी लागिरहेको छ। तपाईँहरूको धेरै सिर्जनाहरू गजलहरू सुन्न पाउँदा आफैमा एकदमै उत्साहित पनि छु। र यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै सम्झिँदै म मेरो एउटा गजल सुरु गर्छु। अनुमति पाऊँ है?
हस्।
सबैले वाह वाह भन्ने सरकार बनाउने मन छ, सबैले वाह वाह भन्ने सरकार बनाउने मन छ, भ्रष्ट र देशद्रोही सबै हटाउने कारागार बनाउने मन छ। सबैले वाह वाह भन्ने सरकार बनाउने मन छ, भ्रष्ट र देशद्रोही सबै हट्ने कारागार बनाउने मन छ। को आफ्नो को पराई थाहै नपाउने गरी, को आफ्नो को पराई थाहै नपाउने गरी, गल्ती गर्नेलाई छ्याप छ्याप काट्ने तरबार बनाउने मन छ, भ्रष्ट र देशद्रोही सबै हटाउने कारागार बनाउने मन छ। परदेशमा कोरोनासँग जुधिरहेका नेपाली देख्दा, परदेशमा कोरोनासँग जुधिरहेका नेपाली देख्दा मातृभूमिमै सबैलाई स्वरोजगार बनाउने मन छ, सबैले वाह वाह भन्ने सरकार बनाउने मन छ, भ्रष्ट र देशद्रोही सबै हटाउने कारागार बनाउने मन छ। छिमेकी देशले अति नै गर्छ सिमानामा दादागिरी, छिमेकी देशले अति नै गर्छ सिमानामा दादागिरी, छिमेकी देशले छिमेकी देशले अति नै गर्छ सिमानामा दादागिरी, स्वाधीनताको यो लडाइँ अब वारकी पार बनाउने मन छ, सबैले वा वा भन्ने सरकार बनाउने मन छ, गल्ती गर्नेलाई भ्रष्ट र देशद्रोही सबै हटाउने कारागार बनाउने मन छ। कालापानी लिपुलेक नेपालको नै रहेछ भन्दै, कालापानी लिपुलेक नेपालको नै रहेछ भन्दै विश्वले नै स्वीकारेको समाचार बनाउने मन छ, सबैले वा वा भन्ने सरकार बनाउने मन छ, भ्रष्ट र देशद्रोही सबै हटाउने कारागार बनाउने मन छ। धन्यवाद।
धन्यवाद कृष्ण भट्टराई सर, नवलपरासीदेखि जोडिनु भएको थियो। यो सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस क्रममा म गजलकार कवि पुरुषोत्तम आचार्यज्यू जोडिनु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी निजगढदेखि गजलकार रमेश रसिक जोडिनु भएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र गजल वाचनको क्रमलाई म निरन्तरता दिने क्रममा झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष समेत साहित्यकार चिरञ्जीवी लामिछानेज्यूलाई गजल वाचनको लागि यतिखेर म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ केशवजी। गजल मञ्च मकवानपुरको 170औँ नियमित गजल यात्रामा उपस्थित हुनुहुने सम्पूर्णमा एकमुष्ट साहित्यिक अभिवादन गर्दै म सिधै आफ्नो गजल सिर्जनामा जान चाहन्छु। यो 3 शेरको मात्रै गजल छ, यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास गरेको छु। गजल यस्तो छ। उहाँ भन्नुहुन्छ सधैँ आफ्नै नाम जप्दै जानु, उहाँ भन्नुहुन्छ सधैँ आफ्नै नाम जप्दै जानु, पीडा मुक्त हुने भए अझै पीडा खप्दै जानु। उहाँ भन्नुहुन्छ सधैँ आफ्नै नाम जप्दै जानु, पीडा मुक्त हुने भए अझै पीडा खप्दै जानु, आए भने समस्या त जिती छाड्नु पर्छ अरे, आए भने समस्या त जिती छाड्नु पर्छ अरे, भन्नुहुन्छ निद्रा जित्न अर्को निद्रा थप्दै जानु, उहाँ भन्नुहुन्छ सधैँ आफ्नै नाम जप्दै जानु। अन्तिम शेर, नाग्न नसकेमा पर्खाल ढालिदिनु भन्नुहुन्छ, नाग्न नसकेमा पर्खाल ढालिदिनु भन्नुहुन्छ, जता लडाउने मन छ त्यतैतिर कप्दै जानु, उहाँ भन्नुहुन्छ सधैँ आफ्नै नाम जप्दै जानु, पीडा मुक्त हुने भए अझै पीडा खप्दै जानु। धन्यवाद।
धन्यवाद।
धन्यवाद चिरञ्जीवी लामिछाने सर, यो सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गजल वाचनको लागि यतिखेर म निजगढदेखि जोडिनुभएका गजलकार रमेश रसिकलाई अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद। भर्खर आइपुगेको थिएँ, हिजो नोटिस हेरेको थिएँ, लगभग 11:40 भइसकेको छ। यसो जोडिउँ त गजल सुनौँ भनेर आएको। एउटा हालसाल लेखेको गजल, नयाँ गजल वाचन गर्छु, सुरु गर्छु है त।
हस्।
यो संसारमा खुसी भएर जिउन कसलाई रहर लाग्दैन? यो संसारमा खुसी भएर जिउन कसलाई रहर लाग्दैन? एक जसलाई आफ्नै जन्म दिने आमाको भर लाग्दैन। एक जसलाई आफ्नै जन्म दिने आमाको भर लाग्दैन। ठुलो महल छ, बगैँचा छ, छन् त्यहाँ असङ्ख्यौँ सुविधाहरू। ठुलो महल छ, बगैँचा छ, छन् त्यहाँ अनेकौँ सुविधाहरू। मनमा शान्ति छैन, खुसी छैन, बङ्गला पनि त घर लाग्दैन। मनमा शान्ति छैन, खुसी छैन, बङ्गला पनि त घर लाग्दैन। एक जसलाई आफ्नै जन्म दिने आमाको भर लाग्दैन। जिन्दगीमा दुःख हुनपर्छ, पीडा हुनुपर्छ कहिले कहिले। दुःख हुनुपर्छ, पीडा हुनुपर्छ कहिले कहिले। जिन्दगीमा दुःख हुनुपर्छ, पीडा हुनुपर्छ कहिले कहिले। एउटै रङले मात्र सजिएको चित्र हेर्नुहोस् सुन्दर लाग्दैन। एउटै रङले मात्र सजिएको चित्र हेर्नुहोस् सुन्दर लाग्दैन। एक जसलाई आफ्नै जन्म दिने आमाको भर लाग्दैन। तिमीलाई देखेपछि नै यो मनको छटपटी बढेको हो। तिमीलाई देखेपछि नै यो मनको छटपटी बढेको हो, यो मनको छटपटी बढेको हो। तिमीलाई देखेपछि नै यो मनको छटपटी बढेको हो। सोचिरहेछु यस्तो उपाय जसको अरूको नजर लाग्दैन। सोचिरहेछु यस्तो उपाय जसले अरूको नजर लाग्दैन। मनमा शान्ति छैन, खुसी छैन, बङ्गला पनि त घर लाग्दैन। जुन दिनदेखि तिम्रो त्यो प्रेमको सुगन्ध महसुस गरियो, अन्तिम शेरमा छु म। जुन दिनदेखि तिम्रो त्यो प्रेमको सुगन्ध महसुस गरियो, जुन दिनदेखि तिम्रो त्यो प्रेमको सुगन्ध महसुस गरियो, महसुस गरियो। संसारका कुनै पनि अत्तर किन हो किन अत्तर लाग्दैन। संसारका कुनै पनि अत्तर किन हो किन अत्तर लाग्दैन। यो संसारमा खुसी भएर जिउन कसलाई रहर लाग्दैन। यो संसारमा खुसी भएर जिउन कसलाई रहर लाग्दैन। एक जसलाई आफ्नै जन्म दिने आमाको भर लाग्दैन। धन्यवाद।
वाह वाह, धन्यवाद।
मिठो गजल।
रमेश रसिक निजगढबाट हुनुहुन्थ्यो। चोटिलो गजल लेख्ने गजलकार हुनुहुन्छ, युवा गजलकार रमेश रसिकलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। र गजल मञ्च मकवानपुरको 170औँ श्रृङ्खला तपाईँहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो श्रृङ्खला हामीले फेसबुक लाइभ मार्फत पनि उपलब्ध गराएका छौँ, यहाँहरूमा पुर्याउने कोसिस गरेका छौँ। फेसबुक लाइभ मार्फत हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूमा पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो 170औँ गजल मञ्च मकवानपुरको 170औँ गजल यात्राको श्रृङ्खलामा छौँ हामी। र यतिखेर भर्खरै जोडिनु भएकी बहिनी प्रसन्ना चौलागाईलाई म गजल वाचनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। आजको यस गजल मञ्च मकवानपुरको 170औँ गजल यात्रामा पाल्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा म प्रसन्ना चौलागाईको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। म हेटौडाबाट अनलाइन साहित्यिक प्रशिक्षण समूहमा रहेकी एक छात्रा हुँ र सोही कार्यक्रमबाटै अहिले लिङ्क पाएर यहाँ ढिलो भए पनि जोडिने एउटा सुअवसर पाएकी छु र आजको यस कार्यक्रममा मिठा मिठा गजलहरू सुन्ने अपेक्षाका साथ र आफ्नो पनि एउटा सानो गजल सुनाउने आशा लिएर यहाँ आएकी छु। मैले यो गजल मुतकारी मुसम्मन सालिममा रचेकी छु। यसको सूत्र रहेको छ फौलुन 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 फौलुन। र अब म ढिलो नगरिकन गजल गायनतर्फ लाग्छु। यहाँहरूले सुनेर आफ्ना प्रतिक्रियाहरू राख्नुहुनेछ भन्ने आशाका साथ मैले आफ्नो गजल सुरु गरेँ। तिमी सोध्न आयौ कथा नै लुकाए, तिमी सोध्न आयौ कथा नै लुकाए, म के भन्नु रुँदै जमाना बिताए, तिमी सोध्न आयौ कथा नै लुकाए। कतै चोट लाग्दा दुखे आँसु झर्थ्यो, कतै चोट लाग्दा दुखे आँसु झर्थ्यो, अरूमै हरायौ झनै चोट पाए, तिमी सोध्न आयौ कथा नै लुकाए। मलाई कसैको कुनै आश छैन, मलाई कसैको कुनै आश छैन, भरोसा तिमीमै ती सारा लुटाए, म के भन्नु रुँदै जमाना बिताए। बनेको छ मेरो कहानी अनौठो, बनेको छ मेरो कहानी अनौठो, दियौ चोट धेरै सिरानी भिजाए, तिमी सोध्न आयौ कथा नै लुकाए। सबै झेल तिम्रा सहेको छु मैले, सबै झेल तिम्रा सहेको छु मैले, बिना अर्थ सारा चिनो त्यो बचाए, बिना अर्थ सारा चिनो त्यो बचाए। तिमी सोध्न आयौ कथा नै लुकाए, म के भन्नु रुँदै जमाना बिताए, जमाना बिताए। हस् त, धन्यवाद।
धन्यवाद बहिनी प्रसन्ना चौलागाईलाई यो सुमधुर स्वरमा गजल गाएर यहाँले सुनाउनु भयो। बहिनीलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै सृजनशील रहोस् यहाँको जीवन, हामी कामना व्यक्त गर्न चाहन्छौँ। र यस क्रममा म गजल वाचनको लागि गजलकार गीतकार सुनिल गौतम सरलाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ केशवजी, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। आज प्रविधिका कारण अलिकति ल्यापटपबाट जोडिन सकिनँ, मोबाइल डिभाइसबाट छु, सबैलाई देख्न सकिरहेको छैन। म मेरो गजल सुरु गर्छु। मेरो गजल सुरु हुन्छ। जसरी जसरी भिजाउनै सकेन जीवन त्यो झारीले, जसरी जसरी भिजाउनै सकेन जीवन त्यो झारीले, के बुझ्थ्यो मर्म दाँतको जाबो सुपारीले, जसरी भिजाउनै सकेन जीवन झारीले। हो उसले सिमेन्ट र पसिना घोलेर उठायो सधैँ, हो उसले सिमेन्ट र पसिना घोलेर उठायो सधैँ, तर कहिल्यै उठाएन मजदुरलाई उसकै तगारीले, के बुझ्थ्यो मर्म दाँतको जाबो सुपारीले। कोही निर्मला बन्छन्, कोही निर्मला बनाइन्छन्, कोही निर्मला बन्छन्, कोही निर्मला बनाइन्छन्। हेर्दैछु कसरी जोगाउँछ इज्जत अब त्यो सारीले, हेर्दैछु कसरी जोगाउँछ इज्जत अब त्यो सारीले, मैले जति भोग त कसले सह्यो होला र यहाँ, मैले जति भोग त कसले सह्यो होला र यहाँ, मैले जति भोग त कसले सह्यो होला र यहाँ। जसरी मतिरै फर्केर हेर्दैछ त्यो बाँझो बारीले, के बुझ्थ्यो मर्म दाँतको जाबो सुपारीले, मैले नै बनाएको हो त्यो मन्दिर र मूर्ति पनि। केशवजी, मैले नै बनाएको हो त्यो मन्दिर र मूर्ति पनि, मैले नै बनाएको हो मन्दिर र त्यो मूर्ति पनि, भोलिदेखि मलाई नै पस्न दिँदैन त्यो पुजारीले, जसरी भिजाउनै सके के बुझ्थ्यो दाँतको जाबो सुपारीले। हस्, धन्यवाद।
कडा।
धन्यवाद।
कडा आयो, कडा।
हस्, धन्यवाद सबै।
त्यो मूर्ति भोलिबाट मलाई नै पस्न दिँदैन त्यो पुजारीले। धेरै चोटिलो गजलको लागि गजलकार तथा गीतकार सुनिल गौतम सरलाई धेरै धेरै धन्यवाद। र यस क्रममा अर्को गजल सुन्न गइरहेका छौँ हामी। गजल मञ्च मकवानपुरका सहसचिव रहनुभएका गजलकार विशाल अधिकारी आशुतोषलाई अब क्रममा हामी सुन्न गइरहेका छौँ।
धन्यवाद केशव दाई। आवाज सुनिया छ है?
मजाले।
हस्। यो गजल मञ्च मकवानपुरको 170औँ गजल यात्रामा गजल सुनाएँ। यो 1-1.5 महिना भयो, अरू नयाँ गजल त लेख्न सकिया छैन, अलिक पुरानै गजल सुनाउँछु। गजल यस्तो छ। आफै मियो ढाल्छ अनि आचार सिकाउँछ, आफै मियो ढाल्छ अनि आचार सिकाउँछ, सरकार हरदम गरिब मारा व्यापार सिकाउँछ, आफै मियो ढाल्छ अनि आचार सिकाउँछ। हत्यारोले हत्यापछि प्रमाण कसरी लुकायो, हत्यारोले हत्यापछि प्रमाण कसरी लुकायो, हो सधैँ जसो यस्ता जुक्ति अखबार सिकाउँछ, सरकार हरदम गरिब मारा व्यापार सिकाउँछ। जति घोटिए नि मेरो मूल्याङ्कन शून्य लेखेर, जति घोटिए नि मेरो मूल्याङ्कन शून्य लेखेर, यसरी पनि बडा हाकिम आकार सिकाउँछ, सरकार हरदम गरिब मारा व्यापार सिकाउँछ। आफ्नो भोक मेट्न आमा रोज्ने माकुरोनी, आफ्नो भोक मेट्न आमा रोज्ने माकुरोनी, आफ्नो भोक मेट्न आमा रोज्ने माकुरोनी, यो दुनियाँलाई फेरि पनि प्यार सिकाउँछ। सरकार हरदम गरिब मारा व्यापार सिकाउँछ। अन्तिम शेर, गेरुभित्र छुरा लुकाई मन्दिर जान्छ अनि, गेरुभित्र छुरा लुकाई मन्दिर जान्छ अनि, गेरुभित्र छुरा लुकाई मन्दिर जान्छ अनि प्रवचनमा अहिंसाको सार सिकाउँछ। सरकार हरदम गरिब मारा व्यापार सिकाउँछ, आफै मियो ढाल्छ अनि आचार सिकाउँछ। धन्यवाद।
धन्यवाद विशालजी।
बस बस।
यो निकै चोटिलो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यही गजल मञ्च मकवानपुरको यो 170औँ गजल यात्राको श्रृङ्खलामा छौँ। हामीले एक दर्जनभन्दा बढी गजलहरू यतिखेर सुनिसकेका छौँ। गजल मञ्च मकवानपुरले हरेक महिनाको पहिलो शनिबार नियमित रूपमा आयोजना गर्दै आइरहेको यो गजल यात्राको श्रृङ्खला हामीले यो प्रतिकूल समयका बावजुद पनि यो प्रविधि मार्फत गरिरहेका छौँ। र प्रविधि मार्फत यो गजल यात्राको श्रृङ्खलालाई हामीले जोड्दाखेरि एउटा राम्रो पक्ष भनेको देश विदेशमा रहेका विभिन्न जिल्लामा छरिएर रहनुभएका गजलकारहरूलाई हामीले समेट्न पाएका छौँ। यस अर्थमा हामी धेरै नै खुसी छौँ। र यस क्रममा म गजल वाचन तथा गायनको लागि सुमधुर स्वरका धनी हुनुहुन्छ पुरुषोत्तम आचार्य सर, उहाँलाई म गजल वाचन गायनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद केशवजी। सबैभन्दा पहिला माफी चाहेँ मैले, म अलि ढिला जोडिन पुगेँ, यो पारिवारिक त्यस्तै अवस्था थियो।
दाइलाई बधाई पनि भन्न बाँकी छ है, सबैजनाले बधाई दिनु पर्यो नि, त्यो भेटै भएको छैन, यस्तैबाट हो है।
ए धेरै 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 धन्यवाद सबैजनालाई।
बधाई छ, धेरै
ल ल ल बधाई छ दोस्रो पटक।
धन्यवाद सर। आदरणीय अध्यक्षज्यू, मेरो आदरणीय गुरु निमेश सर हुनुहुन्छ लगायत गणेश सरलाई देखेको छु मैले, ज्यादै खुसी लागेको छ, स्वास्थ्य लाभ गरेर फर्कनु भएको जस्तो लागेको छ मलाई। गुप्त सरलाई धेरै पछाडि, गुप्त सर होइन, गुप्त सरलाई देख्दैछु, धेरै पछाडि देखेँ, असाध्यै खुसी लागेको छ।
हो,
नमस्कार सर। यहाँहरू सम्पूर्णमा मैले एकमुष्ट हार्दिक अभिवादन गरेँ। कोरोनाको कहरमा छौँ, तिजको सन्दर्भ पनि छ। म धेरै ढिला नगरिकन आज धेरै पछाडि गजल मञ्च कार्यक्रममा जोडिन पुगेको छु। अगाडि अगाडि कार्यक्रममा पनि जोडिन मन लाग्दा लाग्दै एक त प्रविधिमा अलिक कमजोर छु म, त्यो कारणले पनि कहिले के हुने कहिले के हुने, अर्को नेटको समस्या हुने, यस्तै भएर छुटिरहेको थियो। आज खुसी लागेको छ, धेरैजनासँग भेट्न पाइएको छ। सबैलाई पुनः एकपटक हार्दिक अभिवादन गर्दै म गजल वाचन गर्ने अनुमति चाहन्छु। आउनु त एकछिन आउनु।
प्रविधिको सजिलो यो पनि हो कि पारिवारिक चिन्जान पनि हुन्छ है।
ठिक छ, मलाई आउन दिएनौ भनेर कराएर भएको छ।
विशालजीको भान्जीले चाहिँ के हो कानमा फुकेको?
ए, मलाई आउन नदिने हो भने म कार्यक्रम डिस्टर्ब गर्छु भन्ने
धम्की आयो।
धम्की आयो अनि छोरोबाट, अनि मैले त्यो सम्बोधन गरेँ है।
ठिक छ, ठिक छ, एकदम हामीले चिन्ने नै मौका पायौँ नि त।
एकछिन ल, जाउ खोलेर आऊ। मैले गजल सुरु गरेँ है।
हस्।
कहाँ उठ्छ शिर त्यो पखालेर पाऊ, कहाँ उठ्छ शिर त्यो पखालेर पाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, कहाँ उठ्छ शिर त्यो पखालेर पाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ। चुरा काँच धागो र पोते भिराई, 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 चुड्यो चेत कसले त्यो गाँठो फुकाऊ, चुड्यो चेत कसले त्यो गाँठो फुकाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, जमेको भए त्यो घाउ नै त्यो फुटाऊ। बनाएर स्वामी स्वयं दास बन्छौ, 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 भने जिन्दगीको कहाँ तर्छ नाउ, भने जिन्दगीको कहाँ तर्छ नाउ, जमेको भए घाउ नै त्यो फुटाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ। अन्तिम शेर। तिमी मानवै हौ, तिमी साहसी छौ, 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 बुझी न्यायको साम्य बाटो खनाऊ, बुझी न्यायको साम्य बाटो खनाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, कहाँ उठ्छ शिर त्यो पखालेर पाऊ, कहाँ उठ्छ शिर त्यो पखालेर पाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ, जमेको भए घाउ नै त्यो फुटाऊ। यो गजलसँगै सम्पूर्ण दिदीबहिनीहरूमा, आमा दिदीबहिनीमा यही गजलमय तिजको शुभकामना भन्दै बिदा हुन चाहेँ।
धन्यवाद पुरुषोत्तम सर, एकदमै सुमधुर सुन्दर गजल यहाँ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
निकै सुन्दर
आज भान्जा छोरी सबै चिन्न पाइने भयो के।
ठाकुराम भण्डारी सर आइपुग्नु भएको छ है केशव दाई कार्यक्रममा,
उहाँलाई स्वागत छ।
भण्डारी सरलाई
धन्यवाद सर, धन्यवाद।
स्वागत गर्दै सरलाई गजलको लागि पनि मैले अनुरोध गरेँ सर।
होइन, अहिले आज चाहिँ मैले ठ्याक्कै यो अहिले लिङ्कमा फेसबुकमा ठ्याक्क आइरहेको भएर लिङ्कमा जोडेँ। मैले अहिले गजलको ठ्याक्कै तयारी गरिनँ, म अर्कोचोटि चाहिँ गजल लिएर आउँछु।
हुन्छ सर, ल हस्, धन्यवाद, यहाँले साथ दिनुभयो, यहाँलाई धन्यवाद छ। र यस क्रममा म गजल वाचन तथा थोरै केही भन्न आफूलाई व्यक्त गर्न मन लागेका कुराहरू राखिदिनु हुनको लागि गजलकार मुक्तकार मकवानपुरका पूर्व प्रहरी प्रमुख प्रहरी उपरीक्षक गुप्तबहादुर श्रेष्ठ सर हुनुहुन्छ हामीमा। यहाँ सरलाई आफ्नो छोटो केही भनाइका साथमा गजल राखिदिनु हुनको लागि गुप्तबहादुर सरलाई मैले अनुरोध गर्न चाहेँ। गुप्त सर।
नमस्कार सबैमा, मेरो आवाज सुनिन्छ?
नमस्कार, सुनिन्छ सर।
खुसी लाग्यो। आज गजल मञ्च मकवानपुरको 170औँ श्रृङ्खला साहित्य फाँटमा अलि राम्रो ज्यानीको रूपमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ मकवानपुरले मलाई साथ दिएको, सिकाएको भन्ने कुरामा म चाहिँ सधैँभरि सम्झिरहेको छु। र आजका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निमेश निखिल सर लगायत सम्पूर्ण उपस्थित साथीहरूमा मेरो हार्दिक नमन छ। यो गजल मञ्च मकवानपुर अब 170औँ श्रृङ्खलासम्म आइपुग्दा सम्मको अनुभवलाई लिएर चाहिँ के भन्न उपयुक्त जस्तो लाग्छ मलाई भनेदेखि, हामी संस्था जन्माउँछौँ तर त्यसलाई निरन्तरता दिने भन्ने कुरा चाहिँ साह्रै गाह्रो गाह्रो कुरा हुँदो रहेछ। एउटा अहिले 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 पछिल्लो अवस्थामा आएर जगदम्बाको चाहिँ घटना यसो सुन्दाखेरि चाहिँ यति लामो समय अवधिमा आइपुगेर पनि जगदम्बाले आफ्नो कार्यक्रमलाई चाहिँ स्थगित गर्नु परेको अवस्था देख्दाखेरि चाहिँ यसको निरन्तरता सबभन्दा ठुलो कुरा हो र यसलाई पछिसम्म राखिराख्न, लगिराख्नका लागि चाहिँ गजल मञ्च मकवानपुरका सम्पूर्ण पदाधिकारीज्यूहरूको अठोट र त्याग तपस्या निरन्तर कायम रहिरहनेछ र यसलाई चाहिँ बिउताइरहनुहुनेछ भन्ने चाहिँ मैले यसमा यहाँनिर आफ्नो शुभेच्छा राख्न चाहेँ। र आजको यो कार्यक्रममा जति गजलकारहरूले आफ्ना गजलहरू चाहिँ राख्नुभयो, साह्रै सुन्दर र रमाइलो लाग्यो र यसबाट धेरै सिक्ने मौकाहरू पनि पाइयो। अब नयाँ पुराना पुस्ताका सबै यहाँ जोडिनु भएको छ। पुराना पुस्तालाई चाहिँ नयाँ पुस्ताले मन पराउने कुराहरू चाहिँ ल्याउन अथवा त्यो खालले प्रस्तुत गर्नको लागि चाहिँ चुनौती भोग्नुपर्छ भने नयाँ पुस्ताले चाहिँ अब पुरानो पुस्ताले चाहिँ दिएको बाटो, देखाएको बाटोमा पछि लाग्नका लागि चाहिँ एउटा उत्प्रेरणा, उत्साह जाग्छ। यी सबै कुराहरू चाहिँ एकैसाथ यहाँ आइलाग्छन्। तर यो कोरोनाले चाहिँ मान्छेको जीवनलाई जसरी प्रताडित गरेको छ, जति यहाँनिर चाहिँ यसले दिमागलाई तताइराखेको छ, सताइराखेको छ, त्यस्तै जस्तो अब यहाँनिर एउटा प्रविधिले यस्तो साथ दियो कि हामी संसारका सबै मान्छे एकै ठाउँमा अटाउन सक्ने भयौँ र फेरि भुलाउने मौका पनि हामीले पायौँ। यो पनि एउटा अनौठो, हामीले नसोचेको चाहिँ फल पाएको जस्तो लागेको छ मलाई चाहिँ। यस अर्थमा हामी भाग्यमानी पनि छौँ। अब योभन्दा पछि अझै कस्ता कस्ता खालका कुराहरू आउँछन्, यसलाई हामीले पछि पछि भोग्न पाइएला। त्यस हिसाब किताबले अब मकवानपुर जसरी साहित्य क्षेत्रमा अगाडि बढेको छ, नेपाललाई नै मकवानपुरले चाहिँ लिड गरोस् भन्ने चाहन्छु म। यस सन्दर्भमा सम्पूर्ण यहाँ रहनुभएका वरिष्ठ र कनिष्ठ सबै सहकर्मी साथीहरू चाहिँ साहित्यकारज्यूहरूलाई म यो शुभेच्छा प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै जोडिँदै जाने अवसर पाइयोस् भन्ने चाहिँ कामना गर्दछु म। त यति भन्दै गजल मञ्च मकवानपुरको सफलताको शुभेच्छा प्रकट गर्दै म आजको मेरो चाहिँ आफ्नो गजल पनि म यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब मैले गजल प्रस्तुत गर्दा गजलका यी चाहिँ जति विधि उहरू चाहिँ छन्, वाचन शैली चाहिँ मिलेन छ भने पनि यहाँहरूबाट त्यो खालको चाहिँ सुझावहरू पाउँछु र पछि मैले करेक्सन गर्न सक्छु भन्ने चाहिँ मलाई आशा छ। म अब गजल वाचन गर्छु। भरभरायो आगो कतै तिमी पो आउँछौ कि, भरभरायो आगो कतै तिमी पो आउँछौ कि, थरथरायो दिल कतै माया पो लाउँछौ कि, थरथरायो दिल कतै माया पो लाउँछौ कि, भरभरायो आगो कतै तिमी पो आउँछौ कि। दिल बेचैन यहाँ, दिल बेचैन यहाँ कुना कन्दरा खोज्दैछ, दिल कतै माया पो लाउँछौ कि।
सरको रोकियो क्या?
कुवा खनाउँछु माया नै पोखेर भराउँछु, कुवा खनाउँछु माया नै पोखेर भराउँछु, तिर्खा मेटाउन कतै तिमी पो धाउँछौ कि, थरथरायो दिल कतै माया पो लाउँछौ कि, थरथरायो दिल कतै माया पो लाउँछौ कि। अति भो तिर्सना यो मनमा डढेलो लाग्यो, अति भो तिर्सना यो मनमा डढेलो लाग्यो, यता डर लाग्छ कतै दुःख पो पाउँछौ कि, थरथरायो दिल कतै माया पो लाउँछौ कि। अब अन्तिम शेर छ। डाहा भो देहमा, डाहा भो देहमा खोलामा फाल हालौँ भयो, डाहा भो देहमा खोलामा फाल हालौँ भयो, आगो निभाउन मेघ बनी पो आउँछौ कि, आगो निभाउन मेघ बनी पो छाउँछौ कि, भरभरायो आगो कतै तिमी पो आउँछौ कि, थरथरायो दिल कतै माया पो लाउँछौ कि। हस्, धन्यवाद, नमस्कार सबैमा।
नमस्कार सर, निकै मिठो।
गुप्तबहादुर श्रेष्ठ सर, गजलकार, मुक्तकार तथा नेपाल प्रहरीका पूर्व एसएसपी पनि हुनुहुन्थ्यो। यो मिठो शुभकामना मन्तव्य तथा गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस क्रममा हामीमाझ इजरायलबाट गजलकार श्रीराम अधिकारी जोडिनु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र गजल वाचनको लागि
अर्चना दाहाल म्याडम पनि आउनु भएको छ है दाइ, अर्चना म्याडम पनि आइपुग्नु भएको छ।
दाहाल म्याडम भर्खरै, अर्चना दाहाल म्याडमलाई म गजल वाचनको लागि अब अनुरोध गर्न चाहन्छु।
म्याडम अनम्युट गरेर बोल्नु होला, म्युट छ म्याडमको।
नमस्कार सम्पूर्णमा। म अलि ढिला पनि जोडिएँ, मैले धेरै सुन्न पाइनँ, त्यसको लागि सरी भन्छु। भर्खरै म आइपुगेँ। म गजल भन्छु, गजल खासै राम्रो छैन, भुजङ्ग प्रयातमा लेख्ने प्रयास गरेको छु। सजायौ मलाई म जाति भएछु, बनायौ हितैषी म साथी भएछु। लगावै छ मेरो तिमी नै तिमीमा, जितेरै सबैमा म माथि भएछु। हिउँको चिसो धेरै रमाई, हिमाली भएरै म राति भएछु। न पानी न धारा इनारै नभई, सफाई नगरी म काती भएछु। लुकायौ परेली उघारी त आँखा, नबोली जाति भएछु। नमस्कार, नमस्कार, धन्यवाद सर।
धन्यवाद अर्चना दाहाल म्याडमलाई। गजल मञ्च मकवानपुरको यो 170 औँ गजल यात्राको श्रृङ्खलामा छौँ हामी यतिखेर। फेसबुक लाइभ मार्फत पनि धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। यो कार्यक्रमलाई माया गरेर यहाँहरूले रुचाएर यो कार्यक्रममा यहाँहरू जोडिनु भएको छ।
गजल वाचन गरिरहनु भएको छ, धेरैले सुनेर पनि साथ दिइरहनु भएको छ, हेरेर साथ दिइरहनु भएको छ। सम्पूर्णप्रति आभार व्यक्त गर्दै अब म गजल वाचनकै क्रमलाई निरन्तरता दिन गइरहेको छु। यस क्रममा इजरायलबाट भर्खर जोडिनुभएका गजलकार श्रीराम अधिकारीलाई गजल वाचनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज अलि ढिला भएँ, समय त्यस्तै पर्यो। सर्वप्रथम उपस्थित सबैजनालाई साहित्यिक नमन गरेँ र म सिधै गजल वाचनतर्फ लागेँ। यो गजल धेरै पुरानो गजल हो। 2013 मा रहरै रहरले यो जल्छ मुटु भित्रभित्रै भन्ने एउटा पुस्तक प्रकाशित गरेको थिएँ, त्यसैबाट एउटा गजल म सुनाउँछु। दोबाटोमा चिहाउन पल्केको छु हिजो आज, दोबाटोमा चिहाउन पल्केको छु हिजो आज, चाहनाको छालसँगै छल्केको छु हिजो आज। दोबाटोमा चिहाउन पल्केको छु हिजो आज, चाहनाको छालसँगै छल्केको छु हिजो आज। हात लाको माछी पनि फुत्किएर भागेपछि, हात लाको माछी पनि फुत्किएर भागेपछि, बल्छी बोकी किनारमा ढल्केको छु हिजो आज। हात लाको माछी पनि फुत्किएर भागेपछि, बल्छी बोकी किनारमा ढल्केको छु हिजो आज। चाहनाको छालसँगै छल्केको छु हिजो आज। रूपै राम्रो हुनुपर्ने मन कालो भए पनि, रूपै राम्रो हुनुपर्ने मन कालो भए पनि, नाना थरी नाना थरी रङ्ग पोती टल्केको छु हिजो आज। नाना थरी रङ्ग पोती टल्केको छु हिजो आज, चाहनाको छालसँगै छल्केको छु हिजो आज। कस्तो रोग पिरतीको मुटुभित्र गडिदिने, कस्तो रोग पिरतीको मुटुभित्र गडिदिने, बैंसको त्यो रापसँगै सल्केको छु हिजो आज। बैंसको त्यो रापसँगै सल्केको छु हिजो आज। यो अन्तिम शेर। भमरा हुँ फुल खोज्दै डुले धेरै बागहरू, भमरा हुँ फुल खोज्दै डुले धेरै बागहरू, लर्किएको लर्किएको डाली बीच झल्केको छु हिजो आज। लर्किएको डाली बीच झल्केको छु हिजो आज। दोबाटोमा चिहाउन पल्केको छु हिजो आज, चाहनाको छालसँगै छल्केको छु हिजो आज। हस्त, सबैजनालाई नमस्कार, धन्यवाद।
नमस्कार, मिठो गजलका लागि।
धन्यवाद। यो सुन्दर गजलको लागि इजरायलबाट हुनुहुन्थ्यो श्रीराम अधिकारी दाई, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा नियमित रूपमा जोडिरहनु भएको छ र आफ्नो गजलहरू यहाँले राख्दै आइरहनु भएको छ। यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामीहरू कार्यक्रममा विशिष्ट व्यक्तित्वहरू पनि जोडिनै रहनु भएको छ। यस क्रममा नेपाल राज्य शिक्षक केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष नवीन सिंह धामी जोडिनु भएको छ। सरलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र अबको क्रममा गजल वाचनको लागि म गजल वाचन तथा छोटो मन्तव्यको लागि गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष तथा झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतम सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद केशवजी। मलाई सुन्दै हुनुहुन्छ? आवाज आएको छ?
आछ आछ।
अलिक सानो आइरहेको छ।
होइन?
छ सर, छ।
ठिक छ।
धन्यवाद केशवजीलाई। गजल
एकदम सानो आयो सर आवाज।
170 औँ गजल यात्राका आदरणीय अध्यक्ष तथा गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारीज्यू, त्यसै गरी प्रमुख अतिथि सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष आदरणीय गणेश कुमार पौडेल सर, विशिष्ट अतिथि सर्जक सञ्जाल मकवानपुर एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिलज्यू, त्यसै गरी यहाँ गुप्तबहादुर
सर, आवाज एकदम सानो आयो, अलिक ठुलो गरिदिनु होला।
त्यसै गरी सुभाष खनालजी लगायत धेरै साहित्यकारज्यूहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले विशेष गरी मभन्दा अग्रज, मेरा समकालीन साथसाथै नयाँ पुस्ताका भाइ बहिनीहरूलाई यो गजल यात्रा 170मा जोडिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु र मलाई पनि जोडिने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु।
दिपक सर, यो एकछिन रोकेर, एकछिन आवाज एकदम सानो आयो, यसलाई सरले ल्यापटपबाट हुनुहुन्छ भने अलि नजिकबाट अथवा हेडफोनबाट बोल्नु भए राम्रो हुन्थ्यो होला सर।
सर यसो गरौँ, त्यसो भए मैले यो ल्यापटपमा अलिकति साउन्डको प्रब्लम थियो, मैले चेक गरिरहेको थिएँ। म एकजना साथीलाई जोडिदिनु भयो भने फेरि जोडिन्थेँ सर, मोबाइलबाट जोडिन्छु, समय लाग्ला, किन समय वेस्ट गर्ने भनेर।
त्यत्तिकै हुन्छ होला।
सुन्न त सुनिरहेको छु, अलिक सानो
अघि बोलेको सुनिया छ गरे?
मजाले सुनिया ल न सर, सुरु गर्नुहोस्।
अगाडि बढ्छु,
हुन्छ हुन्छ, बोल्नुहोस् सर।
मलाई ढिला गर्ने रहर छैन, कृपया म अगाडि बढेँ है त। अब के हो भन्दाखेरि सबै समकालीन र अनुज साहित्यकारहरू सबैलाई हार्दिक नमस्कार गरेँ। मन्तव्यको कुरा गर्नुभयो, हामीले चाँडोभन्दा चाँडो चाहिँ सशरीर उपस्थित भएर कार्यक्रम गर्न पाउने वातावरण बनोस् भन्दै कामना गर्दै आइरहेका छौँ चैतदेखि नै। त्यो हाम्रो कामना पुरा हुन सकेको छैन, चाँडै पुरा होस्। अब यो वर्ष नै यसरी भर्चुअल दुनियाँमा रमाउनु पर्ने अवस्था पनि आउन सक्छ, त्यस कारणले निरन्तरता, कार्यक्रमको निरन्तरता रहिराखोस्, म यही चाहन्छु। र अलिकति एउटा दुईटा कुरा चाहिँ मलाई एउटा कुरा के थप्न मन लाग्यो भने यहाँ धेरै आज लगभग लगभग मैले सुनेका साथीहरूमध्ये केही साथीहरूले बहरमा पनि लेख्नु भएको छ, जस्तो नयाँ पुस्ताबाट प्रसन्नाले होइन, त्यसै गरी समर्पण भाइले, पुरुषोत्तमजी त प्राय सधैँ बहरमै लेख्नुहुन्छ होइन, अर्चना म्यामले पनि बहरमा गजल सुनाउनु भएको छ। एउटा गजल मञ्च मकवानपुर एउटा यस्तो प्लेटफर्म हो जसले एउटा गजल लेखनको कुरा विगतदेखिको इतिहास, यहाँ सुभाषजी हुनुहुन्छ, पुरुषोत्तम सर हुनुहुन्छ। त्यसैले मलाई लागिरहेको अहिले प्रज्ञा प्रतिष्ठानले पनि एउटा अस्ति माघ महिनामा गरेको कार्यक्रम गजल लेखनको तीनवटा शैली, विशेष गरी शास्त्रीय शैलीमा बहर, त्यसै गरी लोकलय र यो मुक्त लयमा गजल लेख्ने जुन एउटा तीनवटा परिपाटीलाई मान्यता दिएर अगाडि बढिरहेको अवस्थामा हामीले पनि कम्तीमा नयाँ आउँदै गरेका पुस्ता र कतिपय युवा पुस्तामा पनि बहर सम्बन्धी एउटा धारणा, हुन त स्वाध्ययन गर्ने एउटा बाटो छ, तथापि गजल मञ्च त्यस्तो प्लेटफर्म हो, हामीले बहर सम्बन्धी पनि सानो सानो छलफलहरू अगाडि बढाउँदै जानुपर्छ कि, किनकि 170वटा यात्रा हामीले तय गरिसकेका छौँ र पछिल्लो समय देवराज सरको नेतृत्वमा आएपछि गजल मञ्चले एउटा राम्रो स्पिड लिएको छ, राम्रो स्पिडमा अगाडि बढिरहेको छ।
हजुर।
र आगामी दिनमा किनकि यसको शास्त्रीय मान्यता भनेको बहर हो, त्यस कारणले गजल बहरमा लेख्नुपर्छ, यो चाहिँ नभए लोकलयमा लेख्नुपर्छ अनि मुक्त लयलाई पनि सम्मान गर्दै त्यसरी जानुपर्छ भन्ने कुरामा गजल मञ्च मकवानपुरले त्यस्तो प्लेटफर्म क्रिएट गरोस् भन्ने मेरो व्यक्तिगत धारणा मात्रै, यो आग्रह पूर्वाग्रह होइन, शुभकामना हो। किनकि यहाँ नयाँ पुस्ताका भाइ बहिनीले पनि बहरमा लेख्न कोसिस गरिरहेका छन्। कतिपय उमेरका हिसाबले मभन्दा सिनियर पुस्ताले पनि गजल चाहिँ बहरमा लेख्न चाहनुहुन्छ। युवा पुस्ता धेरैजना बहरको बारेमा अन्यलमा हुनुहुन्छ, त्यसकारण त्यो एउटा उपयुक्त प्लेटफर्म चाहिँ गजल मञ्च हो भन्ने मेरो ठम्याइ मात्रै हो। यसलाई दबावका रूपमा नलिदिनु होला, मैले सामान्य एउटा सुझावको रूपमा यो कुरा राखेँ भन्ने कुरा। मैले एउटा गजल मञ्च एउटा इतिहास बनिसकेको छ र लगभग मकवानपुरमा हेर्दाखेरि सुरु सुरुका दिनहरूभन्दा अहिले दर्जन कम्तीमा त्यसको हाराहारीमा स्तरीय गजल, चाहे त्यो मुक्त लयमा होस् चाहे त्यो चाहिँ बहरमा होस्, राम्रा गजल लेख्ने सर्जकहरू आउँदै हुनुहुन्छ। यो एकदमै सुखद कुरा हो र गजल मञ्च मकवानपुरको सफलता हो भन्छु म। यति कुरा राखेँ, धेरै मन्तव्य नजोडौँ। मभन्दा पछाडि आदरणीय निमेश सर हुनुहुन्छ, गणेश सर हुनुहुन्छ, यहाँहरूबाट पनि सल्लाह सुझावहरू प्राप्त हुने नै छन् भन्दै म गजल वाचनतर्फ जान्छु। आज मैले गत अङ्कमा, गत श्रृङ्खलामा गजल गाएको थिएँ। आज अलिकति स्वास्थ्यको कारणले पनि र त्यो तयारीको कारणले पनि मैले गेय गजल ल्याउन सकिनँ। आज वाचन मात्रै गर्छु। आगामी दिनमा सकेसम्म पुरुषोत्तमजी जस्तो गाउन नसके पनि गाउने प्रयासमा रहनेछु। यति कुरा मैले राखेँ। मैले गजल वाचन सुरु गरेँ।
हालत उस्तै छ देशको कहाँ फेरिएको हो, हालत उस्तै छ देशको कहाँ फेरिएको हो, विश्वास गर केवल सरकार बदलिएको हो। टुकु टुकु हिँड्ने छोराले औँलो समाएपछि, यो मुक्त लयमा छ, टुकु टुकु हिँड्ने छोराले औँलो समाएपछि बल्ल उसले आज बालाई सम्झिएको हो, विश्वास गर केवल सरकार बदलिएको हो। जागिर खाएको वर्ष दिनमै दरबार बन्यो छिमेकीको, जागिर खाएको वर्ष दिनमै दरबार बन्यो छिमेकीको, आडमै भएको मेरो झुप्रो अनि छेलिएको हो, विश्वास गर केवल सरकार बदलिएको हो। आज आपत पर्दा मात्रै मित्र साथमा छैन, आज आपत पर्दा मात्रै मित्र साथमा छैन, सुखका दिनमा त उसले साथ दिएको हो, विश्वास गर केवल सरकार बदलिएको हो। अन्तिम शेर, आउँदैछ आँधी फेरि आउन सक्छ तुफान पनि, आउँदैछ आँधी फेरि आउन सक्छ तुफान पनि, अहिले मात्र केही छिनलाई रोकिएको हो, हालत उस्तै छ देशको कहाँ फेरिएको हो, विश्वास गर केवल सरकार बदलिएको हो। धन्यवाद, नमस्कार।
धन्यवाद मिठो गजलको लागि सर।
धन्यवाद दीपक गौतम सर, यहाँको महत्त्वपूर्ण सुझाव सहित सुझाव र मिठो गजलको लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामीमा जोडिनुभएका नेपाल दाहाल शिक्षक केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष नवीन सिंह धामी सरलाई छोटो मन्तव्य तथा गजल वाचनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन सर।
नवीन सर सुन्नुभएको छ?
नवीन सर सुन्दै हुनुहुन्छ?
सरले अनम्युट गर्नु भएन कि?
नवीन सर यदि हामीलाई सुन्दै हुनुहुन्छ भने म्युट गर्नुहोस्, म्युट भएको छ अनम्युट गर्नुहोस्।
देवराज सरको दाँतै रातो आयो कि, त्यो ब्याकग्राउन्ड हटाउनुहोस् न।
त्यस्तो सल्लाह अहिले नै दिनु पर्दैन त।
अब त राम्रो भइहाल्यो नि। किरिङ मिरिङ किरिङ मिरिङ आउँदो रहेछ त्यो ब्याकग्राउन्डले चाहिँ।
रातो त राम्रो हो नि।
रातो त राम्रो कर किरमिरे भएर नराम्रो भएको होला।
रातो
तिजको माहौलमा फेरि तिजको माहौलमा रातो त राम्रो हुने भयो है।
त्यही त। सुनिल सरले सुन्नु भएन है क्या?
केशव दाइ अर्को गजल सुनौँ, नवीन सरसँग समूह सम्पर्क गर्छ है त।
नवीन सरले सुन्नु भएन जस्तो। अरू अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यतिखेर हामीले 19वटा गजल यहाँ सुनिसकेका छौँ, मन्तव्य तथा गजलहरू। यो कार्यक्रममा अब गजल राखिदिनु हुनको लागि म साहित्यकार साहित्य समूह मकवानपुरका पूर्व अध्यक्ष तथा साहित्यकार गजलकार सुभाष खनाल सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद केशवजी। आजको 170औँ होइन हाम्रो यो कार्यक्रम 170औँ गजल यात्राका सभाध्यक्ष आदरणीय देवराज सर, प्रमुख अतिथिज्यू सिस्नुपानी मकवानपुरका अध्यक्ष आदरणीय गणेश सर, गणेश सरको स्वास्थ्य लाभको पनि कामना गर्छु।
हो,
आदरणीय निमेश सर, पुरुषोत्तमजी, गुप्त सर लामो समयपछि भेटघाट हुने अवसर बनेको छ। इजरायलबाट श्रीराम दाई, सुनिलजी, पुरुषोत्तमजी, दीपक सर, ठाकुराम सर, थुप्रै अब सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सुन्दर गजलहरू सुन्न पाइराखिएको छ।
कोरोनाले एक ढङ्गले हामीलाई अप्ठ्यारोमा धकेलिराखेको छ, धेरै कुराहरूको क्षति भएको छ, आर्थिक लगायत अहिलेको विश्वको अर्थतन्त्र लगायत मानवीय पक्षको पनि धेरै क्षयीकरण भएको छ। त्यसबीच पनि यो प्रविधि मार्फत हामी जोडिने वातावरण बन्नु चाहिँ अलिकति अब साहित्यका लागि चाहिँ कहीँ कहीँ सजिलो जस्तो बन्या पनि छ, तर अब आत्मिक रूपमा नजिक भएर भेटघाट हुने अवसर चाहिँ बनेको छैन। त्यस्तो परिस्थितिका बिच छौँ हामी। अब यो प्रविधि के अरे कोरोनाले धेरै अप्ठ्याराहरू सिर्जना गर्दै गर्दाखेरि पनि केही राम्रो पक्ष पनि हुँदो रहेछ। जस्तो गुप्त सरलाई हामीले यहीँ सङ्गमको हलमा सुन्न सक्दैन थियौँ यतिखेर, उहाँबाट जोडिनु भएको छ, श्रीराम दाई जोडिनु भएको छ। यसरी टाढा भए तापनि नजिक हुने वातावरण पनि बनेको छ एक ढङ्गले। यो चाहिँ पोजिटिभ पक्ष लिम। यसबीच यस्तो परिस्थिति बिच पनि प्रविधि मार्फत गजल मञ्चले जुन काम गरिराखेको छ, कार्यक्रमहरू गरिराखेको छ, विशेष गरी केशवजी, विशाल भाइहरूको संयोजनमा कार्यक्रम चलिराखेको छ, सुखद पक्ष छ। यो कार्यक्रमको निरन्तरताको पनि कामना गरौँ र अघि दीपक सरले भन्नुभयो जस्तै चाँडै नै यो खालको परिस्थिति अन्त्य होस्, हामी सहज ढङ्गले हलमा साथीहरू भेला भएर अन्तर्क्रियाका साथ गजलहरू सुनाउने, कविताहरू सुनाउने वातावरण निर्माण होस्, यसको कामना गर्दछु। तिजकै बिचमा छौँ, तिजको शुभकामना पनि सम्पूर्ण उपस्थित महिला तथा अब हामी महिलासँग जोडिने भएपछि सम्पूर्ण पुरुष वर्गलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, भर्खरै मात्रै नेपाली साहित्यका एकजना विराट प्रतिभा माधव घिमिरे बित्नु भएको छ। काव्य क्षेत्रका एकजना विराट व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, हुनुहुन्छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको मृत्युसँग जोडिएर पनि कतिपय सन्दर्भका कुराहरू आए। अब सामान्यतया एउटा व्यक्ति भएपछि उसका सकारात्मक नकारात्मक पाटाहरू हुन सक्छन्। मूल रूपमा औसतमा उसले कस्तो योगदान गर्यो भन्ने कुरा चाहिँ हेर्ने हो जस्तो लाग्छ। उहाँको नेपाली साहित्यमा जुन योगदान छ त्यो कसैले नामेट गरेर नामेट हुने अवस्थामा पनि छैन। साथै अर्को कुरा के पनि हो भने उहाँ अब भगवान् यदि हुन्छ भने भगवान्माथि त प्रश्न गरिन्छ, अब भने एउटा व्यक्ति एउटा मान्छेमाथि प्रश्न भनेको सामान्य कुरा होला जस्तो लाग्छ। यी दुई खालका अतिहरू देखिरहेको छु। एउटा अतिले प्रश्न गर्नै हुँदैन भन्ने खालको कुरा गरिरहेछ, अर्को अति छ फेरि के भने अलिकति संवेदनशीलताको एउटा टाइम कट्न पनि नपाउँदैदेखि त्यो टिन ठटाए जस्तो प्रश्नका वर्षाहरू सुरु गरिराखेको छ। अब यो दुईटा अतिहरूबाट चाहिँ मुक्त हुनुपर्छ जस्तो लाग्छ। उहाँको भएको योगदानको कदर गर्नुपर्छ। माधव घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा नयाँ गजल लेख्न सकेको छैन, त्यसकारण क्षमा माग्छु। पुरानो गजल अब एउटा किताबमा उभिँदै गर्दाखेरि वैचारिक रूपमा चाहिँ फेरि लेख्ने गजलहरू कस्ता हुन्छन् भन्ने पनि प्रश्नहरू आउलान् होइन,
फेरि सुरु भइहाल्छ यता, त्यस्तो छ अहिले।
तर त्यो कुरालाई मैले छोडेर पुरानो गजल 2064 साल जेठ 30 गते लेखेको गजल रहेछ डायरीमा, त्यो सुनाउने अनुमति मागेँ। र अब अघि दीपक सरले कुरा गर्नुभयो बहरको सन्दर्भमा साँच्चै गजल मञ्चले इनिसिएसन लिएर केही कामहरू गर्दाखेरि ठिक हुन्छ भन्ने नै हो, सकारात्मकै पाटो हो त्यो कुरा। धेरैले सिक्ने अवसर पनि प्राप्त गर्नुहुन्छ। हामी पनि गजल लेख्छौँ, तर एउटा रुचिका कुराहरू पनि हुन्छन्। कवितामा पनि त्यो रुचिले नै सायद गद्य कवितातर्फ आकर्षित भइएको हो। साथै गजलमा पनि धेरै बहरहरूमा बाँधिएर गजल लेखिँदैन। एउटा मुक्त लयकै गजल सुनाउँछु, तर गायनमा प्रस्तुत गर्न चाहन्छु। पुरुषोत्तमजीको जस्तो आवाज छैन, अब यो टर्रो टर्रो आवाजमा गजल गायन गर्छु है त।
एउटा कुरा के भने यो बोल्ने है सुभाषजी?
हजुर हजुर,
बोल्नुहोस् बोल्नुहोस्।
यो हरेक फुलको आफ्नै सौन्दर्य हुन्छ, प्रकृतिका हरेक जीवहरूको आफ्नै माधुर्य हुन्छ होइन।
हजुर, ओहो,
त्यसो हुनाले त्यसलाई त्यही रूपमा बुझ्न लागि पनि मैले अनुरोध गरेँ।
हस्, ओके, धन्यवाद, धन्यवाद पुरुषोत्तमजी।
पुरुषोत्तम सरको कुरासँग सहमत छु।
ल, मैले गजल वाचन गर्छु है त। वाचनभन्दा गायन नै गर्न खोज्छु।
गाउनुहोस्।
घाउ मनको चलाएर गयो, घाउ मनको चलाएर गयो, घाउ मनको चलाएर गयो, आगो मनमा बलाएर गयो, घाउ मनको चलाएर गयो। थाकेर मन बाँचिरहेथे, थाकेर मन बाँचिरहेथे, थाकेर मन बाँचिरहेथे, दिल यो मेरो गलाएर गयो, घाउ मनको चलाएर गयो। तिमीसँग टाढा बाँचिरहेमा, तिमीसँग टाढा बाँचिरहेमा, तिमीसँग टाढा बाँचिरहेमा, तिमीसँग टाढा बाँचिरहेमा, प्रीत मसँग नलाएर गयो, घाउ मनको चलाएर गयो। नबोल्दा तिमी म बन्छु खरानी, नबोल्दा तिमी म बन्छु खरानी, नबोल्दा तिमी म बन्छु खरानी, नबोली फेरि जलाएर गयो, नबोली फेरि जलाएर गयो, घाउ मनको चलाएर गयो। पुजेर मनमा तिमी नै राखेथे, पुजेर मनमा तिमी नै राखेथे, पुजेर मनमा तिमी नै राखेथे, मूर्ति यो मनको, मूर्ति यो मनको ढलाएर गयो, घाउ मनको चलाएर गयो, आगो मनमा बलाएर गयो। Thank you very much. नमस्ते सम्पूर्णमा।
धन्यवाद। सरलाई यो गजलको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अघि मैले नाम दिएको थिएँ नेपाल राज्य शिक्षक समितिका केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवीन सिंह धामी सरलाई। सर उपलब्ध विशालजी, सर उपलब्ध हुनुभएको छ?
सरले च्याट बक्समा म्यासेज चाहिँ लेख्नु भएको रहेछ यहाँनिर, एकचोटि रिक्वेस्ट गर्नु न।
नवीन सर, यहाँको छोटो मन्तव्य र गजलको लागि मैले यहाँलाई अघि पनि अनुरोध गरेको थिएँ, सुनिरहनु भएको छ भने यहाँले सुरु गर्न सक्नुहुन्छ।
धन्यवाद।
नवीन सरको आवाजमै के समस्या छ कि?
हेलो,
सुन्नेको छ सर।
मैले सुनिरहेको छु, त्यो त अलि नेटवर्क समस्या भयो कि सर मेरो?
सुनियो सर।
सुन्नेको छ सर, सुन्नेको छ, अघि बढ्नु होला।
सुनियो सर? हुन्छ, धन्यवाद सञ्चालकज्यू। यो मलाई अत्यन्त मनपर्ने विधा गजल विधा, गजल प्रेमी नै भन्न रुचाउँछु आफूलाई। यो विशेष कार्यक्रममा यस्तो जोडिने सौभाग्य पाएँ, यसका लागि विशेष गरेर म बासु सरलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू लगायत यसमा सहभागी सम्पूर्ण आदरणीय पवित्र गजल मनहरूमा मेरो सादर प्रणाम छ, सादर नमन छ। यहाँहरू सबैप्रति म उच्च सम्मान व्यक्त गर्छु। अब यो कार्यक्रममा मन्तव्य भन्दा पनि विशेष गरेर यहाँहरूको जुन रचनाहरू गजलहरू चाहिँ सुन्न पाएँ, म त्यसैमा धन्य छु। म पनि अब थोरै थोरै एउटा गजल प्रेमी अघि नै भनिहालेँ, अलिकति इन्ट्रेस्ट राख्ने भएकोले कहिलेकाहीँ थोरै लेख्ने गर्थेँ। विशेष गरेर आफ्नो व्यस्तताले धेरै मैले चाहिँ अझ सिक्न बाँकी छ, एउटा सिकारुको रूपमा चाहिँ कहिलेकाहीँ प्रयास गर्थेँ। एउटा सानो गजल नै मैले बोल्छु, यहाँहरू सबै माझ अनुमति मागे। तिमी नौलो सपना लिएर आऊ, तिमी नौलो सपना सक्छौ मिठो नसा पिएर आऊ, तिमी नौलो सपना लिएर आऊ। थोत्रा मैला सोचहरू सबै प्यारो छिमेकीलाई दिएर आऊ, तिमी नौलो सपना लिएर आऊ, सक्छौ मिठो नसा पिएर आऊ। छिया छिया परेको मन र मुटु, छिया छिया परेको मन र मुटु, छिया छिया परेको मन र मुटु, बलियो पारी चट्ट सिएर आऊ, तिमी नौलो सपना लिएर आऊ, सक्छौ मिठो नसा पिएर आऊ। अत्याचारी धेरै बाँकी रहे ए शहीद हो, अत्याचारी धेरै बाँकी रहे ए शहीद हो, अत्याचारी धेरै बाँकी रहे ए शहीद हो, एक फेर चिहानबाटै जिएर आऊ, तिमी नौलो सपना लिएर आऊ, सक्छौ मिठो नसा पिएर आऊ। सदा आउँछौ रित्तै हात ए बसन्त, सदा आउँछौ रित्तै हात ए बसन्त, तिमी सदा आउँछौ रित्तै हात ए बसन्त, अब त तिमी मस्किएर आऊ, तिमी नौलो सपना लिएर आऊ, सक्छौ मिठो नसा पिएर आऊ, तिमी नौलो सपना लिएर आऊ। धेरै धेरै धन्यवाद यहाँहरू सबैप्रति सादर नमन छ। यो सौभाग्य मैले पाएँ, यहाँहरूसँग यसरी साक्षात्कार भएर यहाँहरूसँग रमाउन पाएँ, म अत्यन्त आफूलाई भाग्यमानी ठानिरहेको छु। बासु सर लगायत सम्पूर्ण यहाँहरू सबैप्रति पुनः सम्मान सहित मलाई यो अवसर प्रदान गरिदिनु भयो, समय दिनुभयो, यसका लागि सबैमा फेरि पनि सादर नमन, सादर प्रणाम, नमस्कार।
नमस्कार, धन्यवाद सर।
धन्यवाद, धेरै धेरै धन्यवाद नवीन सिंह धामी सर, नेपाल राज्य शिक्षक समितिका केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। यो मन्तव्य र गजलको लागि यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दै अब क्रममा म गजल वाचन तथा छोटो मन्तव्य पनि राखिदिनु हुनको लागि यो कार्यक्रमलाई प्रविधि संयोजन गरिरहनुभएका नेपाल राज्य शिक्षक समिति बागमती प्रदेशका अध्यक्ष तथा प्रविधि मैत्री शिक्षक समाजका बागमती प्रदेशका महासचिव बासु अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय सञ्चालक केशव सर। आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभाव लगायत सम्पूर्ण गजल प्रेमी मनहरूमा म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। गजल मञ्च मकवानपुरको बन्दाबन्दीको सुरुवातसँगैका अङ्कहरूमा म सहभागी हुने सौभाग्य पाएको छु। यसका लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धेरैजना साहित्य प्रेमी व्यक्तित्वहरूसँग चिनजान गर्न पाइएको छ, अन्तरङ्ग कुराकानीहरू सुन्न पाइएको छ, साहित्यको माध्यमबाट उहाँहरूका विचार चाहिँ प्राप्त गर्न सकिएको छ। त्यसको लागि पनि म सम्पूर्ण सहभागीहरूमा पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा साहित्य समाजको दर्पण भन्ने गरिन्छ। समाजमा अहिले चलिरहेका घटनाक्रम, रीतिस्थिति, परिस्थितिका हरेक आयामहरूलाई चिरफार गर्ने एउटा सशक्त माध्यम साहित्य हो। साहित्यले समाजका नकारात्मक र नराम्रा पक्षहरूलाई चिरफार गर्दै त्यसलाई चाहिँ एउटा सबल पक्षमा रूपान्तरण गर्ने अदम्य साहस राख्दछ, जुन कुरा अरू कुनै पनि माध्यमबाट सम्भव छैन। सशक्त माध्यम नै यही हो समाज रूपान्तरणको भन्ने पनि गरिन्छ। यसलाई अझै सशक्त बनाउँदै, कार्यक्रमका दायराहरू फराकिलो बनाउँदै, अझ लाग्छ दिनभरि बसेर यसै गरी गजल सुन्ने वातावरणको चाहिँ सिर्जना गर्नको निम्ति गजल मञ्च मकवानपुर सफल बनोस् भन्ने कामना पनि गर्न चाहन्छु र पुनः धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। केशव सर, सकाएँ मैले।
हस्, धन्यवाद बासु सर। यो कार्यक्रमको प्रविधि संयोजन गरेर यहाँले साथ पनि दिइरहनु भएको छ। हामीलाई अघिल्ला श्रृङ्खलादेखि नै यहाँले साथ दिइरहनु भएको छ। यहाँहरूप्रति नेपाल राहत शिक्षक समिति बागमती प्रदेशप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। हामीले यतिखेरसम्म 21 जना सहभागीबाट गजल सुनिसकेका छौँ। गजल मञ्च मकवानपुरको यो 170औँ गजल यात्राको श्रृङ्खला हो। यहाँहरू जुम मिटिङ मार्फत यो गजल यात्राको श्रृङ्खलामा सहभागी हुनुहुन्छ र यो श्रृङ्खलालाई हामीले फेसबुक लाइभ मार्फत पनि यहाँ हामीले प्रसारण गरेका छौँ। यहाँहरूले हेरेर साथ दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, सर्जक सञ्जाल मकवानपुरका संयोजक, साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिल सरलाई आफ्नो छोटो भनाइका साथमा गजल राखिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद केशवजी।
ढोका
सुनिया सुनिया।
सुनिया।
धन्यवाद छ सबैमा।
ट्र्याक्टरलाई के गर्ला त्यहाँ?
गजल मञ्चले 170औँ गजल यात्रा सम्पन्न गरिरहेको छ। सम्पूर्ण गजल मञ्च परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र एउटा सूचना, आगामी हप्ता 11 बजे शनिबार साहित्य सङ्घ मकवानपुरको पनि नियमित कार्यक्रम हुन्छ। त्यसमा यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक निमन्त्रणा पनि गर्दछु। अब विचारहरू अघिल्ला मित्रहरूले राखिसक्नु भएको छ, नयाँ कुराहरू खासै छैनन्। दीपक गौतमजीले भने जस्तै अलिकति बहरबद्ध गजल लेख्ने लेखाउने त्योतर्फ विमर्श गर्नेतर्फ पनि गजल मञ्चले सोचोस्, मेरो पनि आग्रह छ। यिनै कुराहरू भने र माधव घिमिरेलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले उहाँलाई गुमाएका छौँ। उहाँका बारेमा जे जस्ता टिप्पणी आए, अघि सुभाष भाइले भने जस्तै त्यसको दुवैतिरबाट मूल्याङ्कन होला नै भोलिका दिनमा। र यति बेला चाहिँ म एउटा गजल सुनाउँछु। यो गजलकार जावेद अख्तरले लेखेको गजल हो, हिन्दीमा छ। जावेद अख्तरको गजल पढ्छु, यो 5 शेरको गजल छ। दुख के जंगल में फिरते हैं कब से मारे मारे लोग, दुख के जंगल में फिरते हैं कब से मारे मारे लोग, जो होता है सह लेते हैं कैसे है बेचारे लोग। जीवन जीवन हमने जग में खेल यही होते देखा, जीवन जीवन हमने जग में खेल यही होते देखा, धीरे धीरे जीती दुनिया धीरे धीरे हारे लोग, जो होता है सह लेते हैं कैसे है बेचारे लोग। वक्त सिंहासन पर बैठा है अपने राग सुनाता है, वक्त सिंहासन पर बैठा है अपना राग सुनाता है, संगत देने को पाते हैं सांसों के इकतारे लोग, जो होता है सह लेते हैं कैसे है बेचारे लोग। नेकी एक दिन काम आती है हमको क्या समझाते हो, नेकी एक दिन काम आती है हमको क्या समझाते हो, हमने बेबस मरते देखे कैसे प्यारे प्यारे लोग, जो होता है सह लेते हैं कैसे है बेचारे लोग। अंतिम शेर छ, इस नगरी में क्यों मिलती है रोटी सपनों के बदले, इस नगरी में क्यों मिलती है रोटी सपनों के बदले, जिनकी नगरी है वो जाने हम ठहरे बंजारे लोग, जो होता है सह लेते हैं कैसे है बेचारे लोग, दुख के जंगल में फिरते हैं कब से मारे मारे लोग। धन्यवाद सम्पूर्णमा।
धन्यवाद सर।
धन्यवाद निमेश सर। यो के भन्छ, हिन्दी गजल होइन त?
हो।
हजुर हजुर।
हिन्दी गजल।
जावेद।
सरलाई धन्यवाद। र यस क्रममा म नि एउटा गजल राखौँ कि भन्ने लागेको छ। विकल्प अर्को पनि हुनसक्छ, सुन्नु यता झर्को पनि हुनसक्छ। केही अगाडि लेखिएको हो, धेरैले सुन्नु पनि भएको छ होला। विकल्प अर्को पनि हुनसक्छ, सुन्नु यता झर्को पनि हुनसक्छ। पटक्कै एक्लो नसम्झ कसैलाई, एक व्यक्ति हजारौँ लर्को पनि हुनसक्छ। विकल्प अर्को पनि हुनसक्छ। राँको बोकेर यसरी नउर्ल सहरतिर, राँको बोकेर, राँको बोकेर, राँको बोकेर यसरी नउर्ल सहरतिर, राँको बोकेर यसरी नउर्ल सहरतिर, आफ्नै घर खर्को पनि हुनसक्छ।
कडा।
विकल्प अर्को पनि हुनसक्छ, सुन्नु यता झर्को पनि हुनसक्छ। टेबल मुनिबाट हात झिकेर हाकिमले भन्यो, टेबल मुनिबाट हात झिकेर हाकिमले भन्यो, टेबल मुनिबाट हात झिकेर हाकिमले भन्यो, हैट यो त फसाउने जमर्को पनि हुनसक्छ। सधैँ मेरो मुटु हुँदै बग्ने रगत, सधैँ सधैँ मेरो मुटु हुँदै बग्ने यो रगत, सधैँ सधैँ मेरो मुटु हुँदै बग्ने यो रगत, तिम्रो सिउँदोको रातो धर्को पनि हुनसक्छ।
कडा। एक। वाह।
विकल्प अर्को पनि हुनसक्छ, सुन्नुहोस् यता झर्को। धन्यवाद। यो कार्यक्रमका बिचमा एउटा आफ्नो गजल पनि राखेँ।
कडाको कडा।
आजको कार्यक्रममा 22-23 जना सहभागीले गजल सुनाइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। गजल मञ्च मकवानपुरको यो 170औँ श्रृङ्खलामा हामीलाई भरपुर मात्रामा साथ र सहयोग यहाँहरूबाट प्राप्त भयो। यहाँहरूप्रति अझै आजको कार्यक्रमको प्रमुख अतिथि गजलकार सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष समेत रहनुभएका डाक्टर गणेश कुमार पौडेल सरलाई गजल का साथमा आफ्नो मन्तव्यका साथमा गजल राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
गणेश सरको म्युट छ।
गणेश सरले म्युट छ, अनम्युट गर्नु त।
सर त उठ्नुभयो त।
आउनुहुन्छ, के लिन जानुभएको छ?
ए, चस्मा लिन जानुभएको रहेछ ल।
सर त्यो अनम्युट गर्नु गणेश सरले।
आयो सर?
आयो।
आओस्।
आयो आयो।
सुने ल। सर्वप्रथम केशव भाइलाई धन्यवाद, सभाका सभाज्यू, उपस्थित सम्पूर्ण गजल प्रेमी साथीहरू, सबभन्दा धन्यवाद किन आज यो कार्यक्रम साहित्य सङ्घको हलमा भएको भए म आउन सक्दिनँ थिएँ, म गजल सुनाउन सक्ने थिइनँ। म अहिले एउटा औषधि खाएर बसेको मान्छे, क्यान्सरसँग युद्ध गरिरहेको छु। राजीव गान्धी क्यान्सर अस्पतालले अहिले बिदा गरे पनि बेला बेला उसले बेला बोलाएको बेला जानुपर्ने, आवश्यक उसले भनेको जति निर्देशन अनुसार चल्नुपर्ने अवस्था छ मेरो। अब भोलिको दिनलाई त को कुराहरू त के होला त्यो भन्न सकिँदैन। अब मेरो मन्तव्य त खासै केही पनि छैन। सफलताको गजल मञ्चको सफलताको कामना गर्छु। म एउटा गजल सुनाऊँ है त। आयो सर?
हस् सर।
हेलो,
हुन्छ, सुनाउनु सर।
ल ल, म हार्मोनीकै सहारा लिएर सुनाउँछु।
हस्।
बन्द कोठाभित्र
धन्यवाद सरलाई। यो प्रविधिले चाहिँ यो हार्मोनियमलाई रुचाउँदैन कि क्या सर है? हार्मोनियम बजाएपछि आवाज पनि राम्रो नसुन्ने, अनि यहाँनिर अलिक त्यो स्पिकरै अलिकति खराबी जस्तो हुने अवस्था आउँदो रहेछ। यो हार्मोनियम नबजाइ गर्नु भए राम्रो अघिल्लो अङ्क पनि त्यस्तै खालको अवस्था थियो, त्यो हामीले बुझेनौँ। ठिकै छ सर, राम्रो यो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइसकेका छौँ। यो गजल मञ्च मकवानपुरको 170 अौँ गजल यात्राको श्रृङ्खलामा यहाँहरू उपस्थित भएर गजल सुनेर गजल सुनाएर यहाँहरूले जुन साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र आगामी श्रृङ्खलाहरूमा पनि यहाँहरूले यस्तै साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दै यो आजको कार्यक्रमलाई औपचारिक रूपमा टुङ्ग्याइदिनु हुनको लागि यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी सरलाई हार्दिक अनुरोध गर्दै म गजल मञ्च मकवानपुरको सचिव केशव समर्पण यो कार्यक्रमको सहजकर्ता बिदा हुन चाहन्छु। नमस्ते। र देवराज सरलाई यो कार्यक्रमको अन्त्य गरिदिनुका साथै गजल वाचन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद केशव सर। आवाज सुनिया छ नि है?
सुनिया छ।
170 अौँ गजल यात्रा कार्यक्रमका प्रमुख अतिथि सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष गजलकार डाक्टर गणेश पौडेलज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सर्जक सञ्जाल मकवानपुरका संयोजक तथा साहित्य सङ्गम मकवानपुरका अध्यक्ष आदरणीय सर निमेश निखिल सर, त्यसै गरी यस कार्यक्रममा जोडिनुभएका झरना साहित्य परिवारका अध्यक्ष दीपक गौतम, प्रदेश केन्द्रीय पार्षद सुभाष खनाल, त्यसै गरी नवलपरासीका स्रष्टा कृष्ण भट्टराई लगायत झरनाका उपाध्यक्ष चिरञ्जीवी लामिछाने, त्यसै गरी काठमाडौँबाट जोडिनुभएका विशिष्ट व्यक्तित्व गुप्तबहादुर श्रेष्ठ सर, त्यसै गरी यहाँ उपस्थित हुनुभएका कवि पुरुषोत्तम आचार्य सर, नवीन सिंह धामी सर लगायत यो के अरे अनलाइन प्रशिक्षण समूहबाट जोडिनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मन मस्तिष्क व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले 155औँ मोती जयन्तीको सन्दर्भ पनि थियो। यो अस्ति 3 गते थियो मोती जयन्ती, तर यो हप्तामा अब हामीले जहिले पनि पहिलो हप्ता कुशे औँसी पर्ने पहिलो हप्तालाई मोती जयन्ती स्मृतिमा गर्ने गर्छौँ। आज पनि मोतीराम भट्टको जन्म जयन्तीको स्मरण गरेँ, उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै मात्रै दिवंगत हुनुभएका राष्ट्रकवि माधव घिमिरे, जो 101 वर्ष लाग्दै गर्ने 101 वर्षको जीवन बाँच्नुभयो, उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै र यो प्रविधि मार्फत यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीलाई यो मिडियामा सहयोग गर्नुहुने वासुदेव अधिकारी सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म मेरो गजल वाचन गर्छु। त्योभन्दा अगाडि म एउटा कुरा सम्पूर्णमा निवेदन गर्न चाहन्छु। हामीले यो लकडाउन हुनुभन्दा अगाडि एउटा गजल मञ्चसँग जोडिएर गजल मञ्चको एउटा मुखपत्र जस्तै गजल सङ्ग्रह निकाल्ने तयारीमा थियौँ। त्यसका गजलहरू सङ्कलनको कार्य भइरहेको थियो, भइरहेको छ। अब यो लकडाउनले नै हामी त्यसमा अलिक गतिशीलता दिएका छैनौँ, तथापि हाम्रो काम सुस्त सुस्त चलिरहेको छ। त्यसमा तपाईँहरूले कसैले गजल पठाउनु भएको छैन भने मकवानपुर जिल्लामा रहेर गजल लेखिरहनु भएकाहरूले विशेष गरी विशाल अधिकारी सरको फेसबुक आइडीमा वा केशव समर्पण सरको फेसबुक आइडीमा गजलहरू पठाएर आफ्नो त्यहाँ उपस्थिति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म एउटा गजल वाचन गर्छु। गजल यस्तो छ। गजल मैले पनि फौलुन इन्टु 4 सूत्रमा लेखेको छु। गजल यस्तो छ। म भन्ने त भन्ने सबै नै त जान्ने, म भन्ने त भन्ने सबै नै त जान्ने, ठुलै छन् सबै झन् ककसले मान्ने। म भन्ने त भन्ने सबै नै त जान्ने, ठुलै छन् सबै झन् ककसले मान्ने। अगाडि छ जान्ने, अगाडि छ जान्ने अगुवा त हाम्रो, अगाडि छ जान्ने अगुवा त हाम्रो, पछाडि छ बस्ने र छिर्के छ हान्ने। अगाडि छ जान्ने अगुवा त हाम्रो, पछाडि छ बस्ने र छिर्के छ हान्ने। दुएकै भएरै, दुएकै भएरै तरेका किनारा, तिमी हात टेढो बनाई नि तान्ने। म भन्ने त भन्ने सबै नै त जान्ने, म आफै पुजारी, म आफै पुजारी हुँ भन्ने नि कस्तो, म आफै पुजारी हुँ भन्ने नि कस्तो, लगाएर टीका जनार्दन नि ठान्ने। म भन्ने त भन्ने सबै नै त जान्ने, ठुलै छन् सबै झन् ककसले मान्ने। अन्तिम छ। धसेरै खरानी, धसेरै खरानी बनेका त जोगी, धसेरै खरानी बनेका त जोगी, कहाँ खोज्नु मैले खरानी नछान्ने, कहाँ खोज्नु मैले खरानी नछान्ने। म भन्ने त भन्ने सबै नै त जान्ने, ठुलै छन् सबै झन् ककसले मान्ने। धन्यवाद, धन्यवाद। यही गजल को सँगसँगै आजको 170औँ मोती स्मृति विशेष गजल कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। र अब यो रेकर्डिङ अनलाइन लाइभ अफ गरेर एकैछिन अनौपचारिक रूपमा 5-10 मिनट।